हिले बजारमा आइपुग्यो, लेगुवा बजारमा आइपुग्यो साथीहरू। यहाँबाट भोजपुर जाने ठाउँ र सङ्खुवासभा जाने ठाउँ चाहिँ छुट्टिन्छ है साथीहरू। अब हामी लाग्दैछौँ भोजपुरतिर। भोलि मङ्गलको कार्यक्रम छ।
भोजपुरको
हिजो बजार पनि घुमाएँ साथीहरू।
सडानगर नगरपालिकाको नगर अधिवेशनमा जाँदैछौँ हामीहरू। ल बानेर मेचे उहाँ अनि सागर फुलौँ सागर राई पनि हुनुहुन्छ यहाँ अगाडि।
जय मङ्गल सबैलाई। हामी चाहिँ यतिखेर यो भोजपुर र धनकुटाको सिमानामा रहेको
एकछिन एकछिन एकछिन।
यो अरुण नदीको पुलमाथि छौँ।
ए, एकछिन एकछिन, रुक जाऊ रे।
यसलाई लेगुवा भनेर पनि चिन्छ यो ठाउँ चाहिँ।
ए
अरुण नदीको पुलमाथि छौँ है साथीहरू हामी।
अर्काको त गर्दैन त, अर्काको त गर्दैन त।
योसँग यहाँनिर खिचेको तेस्रो पटक जस्तो लाग्छ। यहाँ चाहिँ न्यानो छ,
गर्दैन हौ भरे म पठाइदिन्छु अनि डिलिट गर्नु क्या।
न्यानो, पछि त गर्मी हुन्छ नि पुरै।
गरेर गर्नु गरेको।
भनेर भयो उल्टो चाहिँ भयो, त्यही पनि खिचिदिन्छु।
अब यो मन्दिर अगाडि भरे कुचेर पोस्ट गरेको त्यहाँदेखि हालिदिन्छु। मन्दिर अगाडि पोस्ट।
अब भोजपुर नगरपालिका पर्छ हेलौँचा भन्ने, पहिले हेलौँचा गाविस थियो, अहिले भोजपुर नगरपालिका। र मेरो गाउँ चाहिँ ओ पर पहिले चाहिँ बोया गाविस थियो, अहिले सडानगर नगरपालिका 14 पर्छ। लेखौँचा भन्छ खास चाहिँ अब टोलको नामलाई दिलौङ्खा भन्छ। ओ त्यो यहाँबाट देखिँदैछ, यहाँबाट अनि चाहिँ अब पहिलेको बोया गाविस यो पल्लो डाँडा पर्छ। अहिले चाहिँ सडानगर नगरपालिका 14 नै हो। त्यहाँबाट पल्लो डाँडा साम्पाङ भेटिन्छ, साम्पाङबाट परतिर चाहिँ दिङ्ला हो छ त साम्पाङ गाउँमा।
ए साम्बाङ भनेर पनि छ त्यहाँ, साम्बाङहरू नै छ।
साम्पाङ राईहरू नै छ।
ए साम्बाङहरू भोजपुरकै हो कि कहाँको हो?
हजुर भोजपुरकै।
ए ल, यता चाहिँ के अरे यो ठाउँ चाहिँ?
यो नाका यो जुन हामी आयौँ उता भामराङ होइन, हिले भन्ज्याङ भोजपुरको बाटो छोडेर हिले भन्ज्याङबाट त्यता यता नाका पैदल बाटो चाहिँ यता
नाकाम। ठाउँको नाम पनि कस्तो नाकाम हो यार।
अब कति एक घन्टामा पुगिन्छ?
नाका। अब हेर्दै जाउँ।
ल सबैजना आइपुगे।
तपाईँ बरु हिँडेर आउनु पर्छ, एक घन्टामा आइपुगिन्छ, बाइकमा ढिलो भयो कि।
के अरे हेर्नु गाविस थियो पहिले, अहिले चाहिँ भोजपुर नगरपालिका वार्ड नम्बर 2 पर्छ होला।
ठाउँ चाहिँ कुन हो त यो?
यो पुपङलको अगाडि पर्छ।
ए ल, यहाँ मङ्गलको पोस्टर टाँसिरहेको रहेछ है साथी हो। अस्तिको पो रहेछ त होइन, झापाको पाडा झिङ्गेको पो रहेछ है।
त्यही यो स्थापना दिवसको
छैटौँ ए 36औँ।
स्थापना 36औँ स्थापना दिवसको
ल भोजपुरको हेलौँचा अरे। यो चाहिँ भोजपुर साथी हो।
होइन, भरे त्यसरी गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ होइन, जो उठ्यो भने चाहे लिम्बू उठोस्, चाहे गुरुङ उठोस्, चाहे तामाङ उठोस्, चाहे जो भए पनि चुनाव चिन्ह कुखुराको भाँडामा भोट लगाउनु त अनि के हुन्छ, यो विकट जग्गा हुँदै होइन, विकट जग्गा त सुन हुन्छ के, सुनभन्दा न महँगी, त्यो सुनभन्दा महँगी हुन्छ।
यहाँ चाहिँ खरले मजाले घर छाउँदैछ है साथी हो। ल यो 3 वर्षको लागि चाहिँ जान्छ होला है यो घर, यो छाना जस्तो लाग्यो साथी हो।
तर चाहिँ यहाँ चाहिँ अब के गर्नु होइन, यस्तोमा अब सरकारको त्यो आउँछ त्यसले हेर्दैन।
मङ्गल सबैलाई। हामी कहाँ आइपुग्यौँ यतिखेर दाइ?
यो साबिक बोयाको पाताल वार्ड नम्बर 7 थियो, अहिले त्यो सडा नगरपालिका 14 पर्छ।
पहिलाको बोया हो यो,
हजुर पहिलेको बोया गाविस, भोजपुरको बोया गाविस
अहिले खडा नारायण अरे।
सडा खडानन्द नगरपालिका वार्ड नम्बर 14 पर्छ यो। पहिले साबिक बोया पाताल,
पातालमा छौँ है साथीहरू चाहिँ हामी पातालमा। ल यो डाँडा चाहिँ कुन अरे?
यो पाताल यो सबै अहिले चाहिँ पहिले त आलु हुन्थ्यो यहाँनिर।
पाताल।
खानुको व्यवस्था गरेको थियो खानु तपाईँहरूलाई त्यहाँ भनिदिएको थियो अरे उसले व्यापारीले।
साथीहरू म चाहिँ यतिखेर भोजपुरको यो सदानन्द नगरपालिकाको चाहिँ नगरसभा कार्यालयमा आइपुगेको छु साथीहरू।
त्यो बजारमै, बजारमाथि बजारमा विद्युत प्राधिकरण चाहिँ कहाँनिर मलाई थाहै भएन।
ल अब आज चाहिँ हाम्रो दोस्रो नगर अधिवेशन सम्पन्न हुन गइरहेको छ।
त्यो बजारमा क्या, माथि बजारमा त्यो एकपल्ट लाङ्सा खाँदाखेरि तपाईँ खानु भएन नि, म त्यो घिन लागेर।
हामी आइसकेका छौँ यहाँनिर। जय मङ्गल। हामी चाहिँ अरुण नदी तरेर आयौँ है वारिपट्टि। भोजपुरबाट सङ्खुवासभा छिर्यौँ। यहाँ चाहिँ ठुलो एउटा नाउ बनाएको रहेछ,
तुर्केनी पुल, मतलब तुर्केनी पुल।
त्यसले चाहिँ गाडीहरू प्यासेन्जरसहित ट्याक्सीहरू तार्दो रहेछ साथीहरू यो खोलामा। बिजोग छ नेपालको गति साथीहरू। यो झोलुङ्गे भएर चाहिँ हामी यो अरुण नदी तरेर आयौँ है साथीहरू। मनमा चिसो पो भयो एकछिन त। तर के चाहिँ थियो भने मनमा झरे पनि मरिँदैन भन्ने चाहिँ थियो, बाइक चाहिँ भेटिँदैन थियो होला नि त।
भोजपुर पनि थियो, तर यो चाहिँ बेरा छ नि त।